नेपाल 2072 सालमा संविधान सभाबाट नयाँ संविधान जारी भएसँगै सङ्घीय संरचना अँगालेको मुलुक हो। सङ्घीयता कार्यान्वयन अन्तर्गत देशलाई 7 प्रदेशमा विभाजन गरिएको छ। तीमध्ये बागमती प्रदेश नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको, राजधानी काठमाडौँ सहितको आर्थिक, प्रशासनिक र पर्यटकीय हिसाबले महत्त्वपूर्ण प्रदेश हो। सङ्घीय संरचना अनुसार प्रदेश सरकारलाई प्रदेशको समग्र विकासका लागि नीति निर्माण, योजना निर्माण, बजेट विनियोजन र कार्यान्वयनको अधिकार प्रत्यायोजन गरिएको छ। यो सन्दर्भमा बागमती प्रदेश सरकारले भौतिक पूर्वाधार निर्माण, पुल पुलेसा, बाटो, कालोपत्रे, सामाजिक पूर्वाधार र सेवा सुविधा विस्तारमा उल्लेख्य कार्य गरिरहेको छ। जनताको जीवनस्तर उकास्न प्रदेश सरकारले शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, कृषि, उद्योग, ऊर्जा, विपद व्यवस्थापन, पर्यटकीय पूर्वाधार र प्रशासनिक सुधारका क्षेत्रमा समेत प्रगति हासिल गरेको छ। प्रदेश सरकारले गरेका भौतिक संरचना निर्माण र जनसेवा, सामाजिक पूर्वाधार र सुशासन प्रवर्धनका पहलहरू प्रदेश सरकारले गरिरहेको छ। बागमती प्रदेश नेपालको मध्यम भागमा अवस्थित प्रदेश हो। यस प्रदेशमा काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, मकवानपुर, काभ्रेपलाञ्चोक, सिन्धुली, रसुवा, नुवाकोट, धादिङ, रामेछाप, दोलखा र सिन्धुपाल्चोक गरी 13 जिल्ला रहेका छन्। यो प्रदेश प्रशासनिक, सांस्कृतिक, ऐतिहासिक तथा भौगोलिक हिसाबले निकै महत्त्वपूर्ण मानिन्छ। सङ्घीयता कार्यान्वयनपछि बागमती प्रदेशमा सरकार गठन भई नीति निर्माण, विकास योजना, पूर्वाधार निर्माण तथा सेवा प्रवाहको जिम्मेवारी सम्हाल्दै आएको छ। प्रदेश सरकारले प्रत्येक आर्थिक वर्षमा नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरी विभिन्न योजना कार्यान्वयन गर्दै आएको छ। प्रदेश सरकारद्वारा गरिएको भौतिक पूर्वाधार निर्माण विकासका क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण छ। भौतिक पूर्वाधारलाई विकासको मेरुदण्ड मान्दै प्रदेश सरकारले विविध योजना कार्यान्वयन गर्दै आएको छ।